कास्की निर्वाचन क्षेत्र नम्बर 2 का लागि नेकपाको जिल्ला कमिटिले निधन भएका पूर्व मन्त्री रविन्द्र अधिकारीको श्रीमतीको एकल नाम सिफारिस गरेको भए पनि नेकपाकै प्रदेश कमिटिले भने दुईजनाको नाम थपेर तीनजनाको नाम सम्भावित उम्मेद्वारका रूपमा केन्द्रमा पठाएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले समेत कास्की सहित अन्य जिल्लामा कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा टुङ्गो लगाउने जिम्मा पदाधिकारीलाई दिएको छ।
अहिले संसदीय बोर्ड नभएको अवस्थामा नेपाली कांग्रेस पार्टीको उम्मेदवार चयनको दायित्व निर्वाह गर्न त्यो धाराले व्यवस्था गरे बमोजिम नेपाली कांग्रेस पार्टीका केन्द्रीय पदाधिकारीहरूलाई बैठकले अधिकार सुम्पने उहाँले प्रस्ताव राख्नुभयो।
कांग्रेसमा उम्मेद्वार हुन चाहनेको संख्या ठूलो भएका कारण कुनै प्रदेशबाट एकजना उम्मेद्वारका लागि 17 जनासम्मको नाम केन्द्रमा पठाएका छन्। स्थानीय स्तरमा धेरैजना प्रतिस्पर्धी रहने र आकांक्षी सबैलाई सम्भावित उम्मेद्वारका रूपमा पठाएको कांग्रेसका नेताहरूले बताएका छन्। तर केन्द्रीय कमिटिले उम्मेद्वार छनौटको जिम्मा पदाधिकारीलाई दिएपछि आइतबारसम्ममा सबै निर्वाचन क्षेत्रका लागि उम्मेद्वार छनौट हुने नेताहरूले बताएका छन्।
जति पनि नामहरू आएका छन्, क्षेत्रीय समितिबाट सिफारिस भएर केन्द्रमा आएका नामहरू छन्, ती नामहरूको विषयमा चाहिँ छलफलहरू भइरहेका छन् र त्यहाँ पार्टीको पहिलो र दोस्रो जागरण कार्यक्रममा जानुभएको केन्द्रीय प्रतिनिधिज्यूहरूबाट पनि पार्टी नेतृत्वहरूले उहाँहरूको के राय छ, कसले चुनाव जित्न सक्ने सम्भावना छ, को लोकप्रिय हुनुहुन्छ, को जनताको बिचमा घुलमिल गर्नुभएको छ र कसलाई उम्मेदवार बनाउँदा राम्रो हुन्छ भन्ने विषयमा गहन छलफल गर्नुभयो 2 दिन। त्यसपछि केन्द्रीय कार्य समितिको बैठक बसेको छ र अब मलाई लाग्छ भोलि या पर्सिसम्ममा उहाँहरूको बिचमा गहन छलफल भएर यो जतिवटा निर्णय गर्नुपर्ने हो उहाँहरूले पर्सिसम्म, भोलि या पर्सिसम्ममा पार्टीको उम्मेदवारहरूको टुङ्गो लाग्छ भन्ने मलाई विश्वास छ।
आगामी मङ्सिर 14 गते एक संघीय निर्वाचन क्षेत्रसहित 3वटा प्रदेश निर्वाचन क्षेत्रका लागि चुनाव हुँदैछ। मङ्सिर 14 गते उपनिर्वाचन हुने विभिन्न जिल्लामा आचार संहिता समेत लागू भइसकेको छ। सरकारले चुनावका लागि 25 करोड रुपैयाँ निर्वाचन आयोगलाई दिइसकेको छ। तर प्रमुख राजनैतिक दलले चुनावका लागि उम्मेद्वारको नाम टुङ्गाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा अमृत राज काफ्ले, काठमाडौँ।